अहिले मुलुकका प्रधानमन्त्री सिंगो देश कब्जा गर्नको लागि, उपत्यका कब्जा गर्नको लागि जनतालाई उत्तेजित बनाइरहेका छन्। यसप्रति हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। प्रधानमन्त्री बिरामी छन् कि धेरै औषधि खाइरहने भएको कारणले गर्दाखेरि उहाँमा शारीरिक रूपमा अस्थिरता पैदा भएको छ कि मानसिक समस्या भएको छ? आज प्रधानमन्त्रीलाई हामीले सुझाव दिने बेला आएको छ। नेपालको संविधानले भ्रष्टाचारीहरूलाई पक्ष पोषण गर्यो, त्यसकारणले नेपालको संविधानले भ्रष्टाचारको अन्त्य गर्ने, राजनीतिक स्थायित्वको वातावरण निर्माण गर्ने, वातावरण निर्माण गर्नका लागि व्यवस्था बदल्नुको विकल्प छैन। मुलुकको प्रधानमन्त्रीको नेतृत्वमा सिँगै देश कब्जा भएको हुन्छ। उहाँ भन्दै हुनुहुन्छ काठमाडौँ कब्जा गर्ने हतोत्साही मानसिकताका साथ कार्यकर्ताहरूलाई उचालिरहनु भयो। एका थरीले भन्दैछन् यदि कसैले 62-63 सालपछिको परिवर्तनलाई धावा बोल्छ भने तिनीहरूलाई निमिट्यान्न पार्नुपर्छ भनेर भनिरहेका छन्। अर्कोहरूले भनिरहेका छन् 62-63 सालको आन्दोलनपछि परिवर्तनकारी शक्तिलाई निमिट्याउन नपारिकन यो देश बन्दै बन्दैन भनेका छन्।
15 गतेदेखि सुरु हुने हाम्रो जो संयुक्त जनआन्दोलन छ त्यसमा यहाँहरू सबैको सहभागिताको हार्दिक अनुरोध गर्दछु। यो आन्दोलन यो कसैको होइन, कसैको निम्ति होइन, यो हामी सम्पूर्ण नेपाली जनताको उत्थानको निम्ति हो। त्यसकारणले यो आफ्नै आन्दोलन हो भन्ने सम्झेर यहाँहरू सबै पाल्नुहोला भन्ने मेरो धेरै धेरै यहाँहरूमाथि अनुरोध छ।
सम्पूर्ण नेपाली जनता राज्यले जबरजस्त थुपरेको ऋणमा जीवन जिउन बाध्य भएका छन्। देश चलाउँछु भन्ने नेताहरू दिन दहाडै भ्रष्टाचारको दलदलमा फसेको कुरालाई सगौरव हामीले गरेका हौँ भनेर आफ्नो घमण्ड प्रस्तुत गरिरहेका छन्। राज्य सञ्चालन गर्ने नेतृत्व अथवा भनौँ नेपाल सरकारका प्रधानमन्त्री मुलुकमा देखा परेको राजनीतिक बहसको विषयलाई नजरअन्दाज गरेर सिँगै देश कब्जा गर्नका निमित्त आफ्ना कार्यकर्ताहरूलाई उर्दी जारी गरिरहेका छन्। मुलुकको प्रधानमन्त्रीको नेतृत्वमा सिँगै देश कब्जा भएको हुन्छ। उहाँ भन्दै हुनुहुन्छ काठमाडौँ कब्जा गर्ने हतोत्साही मानसिकताका साथ कार्यकर्ताहरूलाई उचालिरहनु भएको छ। यस्तो विषम परिस्थितिका बीचमा देशभक्त मोर्चा किन आवश्यक पर्यो, के जरुरी छ? यसका विषयमा आफ्ना केही भनाइहरू राख्ने जमर्को गर्न चाहन्छु। निश्चय नै जब जब देशमा अप्ठ्यारो परिस्थिति निर्माण हुन्छ, विभिन्न गतिविधिका बीचमा अनेक खाले अतिवादीहरू झुरमुराइरहने परिस्थिति सिर्जना हुन्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि जानुभयो, नेपाल देशभक्त मोर्चा कुनै पनि अतिवादलाई स्वीकार गर्न सक्दैन। हामी त्यो पश्चगामी चिन्तन बोकेको दृष्टिकोणको आधारमा फलानु व्यक्ति भयो भने यो देश बन्छ, अन्यथा यो देश बन्नेवाला छैन भन्ने अतिवादलाई पनि मान्दैन। नागरिकको नेतृत्वमा नागरिकको छोरो राष्ट्र प्रमुख हुने, तर त्यो नागरिकको छोरोले सारा देशवासीहरूलाई सधैँ रुवाउने कुराको पक्षपोषण गर्ने अतिवादीहरूको पक्षमा पनि हामी छैनौँ। देश दुईटा अतिवादीहरूको सङ्घर्षको बीचबाट यो मुलुकलाई जोगाउनु पर्ने टड्कारो आवश्यकता छ। त्यसकारणले देशभक्त मोर्चा निर्माण गर्न आवश्यकता महसुस भएकै कारणले डाक्टर शास्त्रदत्त पन्तको नेतृत्वमा यो अभियान अगाडि बढिरहेको छ। त्यसमा 28वटा विभिन्न सङ्घ संस्थाहरू, समूहहरू सङ्गठित भएका छन्। यो कार्यक्रम 2 दिन अगाडि मात्रै गर्ने सोच भएका कारणले आज हामी जुन उपस्थिति भएका छौँ, यो गुणात्मक उपस्थितिप्रति म सबैमा हार्दिक आभार प्रकट गर्न आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। जब जब मुलुकमा विषम परिस्थिति आउँछ त्यति बेला मुलुकका जिम्मेवार देशभक्तहरू, मुलुकका जिम्मेवार साहित्यकारहरू, डाक्टरहरू, इन्जिनियरहरू, मास्टरहरू सबैले नयाँ ढङ्गले एउटा पहल कदमी लिनुपर्छ। अन्यथा देश रुवान्डा पनि हुन सक्छ, देश उत्तर कोरिया जस्तो पनि हुन सक्छ। त्यसकारणले हाम्रो मुलुक दुईटै हुने सम्भावनाको खतरामा उभिएको छ। एका थरीले भन्दैछन्, यदि कसैले 62-63 सालपछिको परिवर्तनलाई धावा बोल्छ भने तिनीहरूलाई निमिट्यान्न पार्नुपर्छ भनेर भनिरहेका छन्। अर्कोहरूले भनिरहेका छन् 62-63 सालको आन्दोलनपछि परिवर्तनकारी शक्तिलाई निमिट्याउन नपारिकन यो देश बन्दै बन्दैन भनेका छन्। देश कसरी बन्छ भन्ने बहस कसैले गरेको छ? त्यसकारणले देशभक्त मोर्चाको दृष्टिकोण के हो भने कुनै व्यक्तिको पछि लाग्ने भन्दा सिङ्गो देश र सिङ्गो जनतालाई बलियो बनाउनका निम्ति, अन्तर्राष्ट्रिय क्षेत्रमा सशक्त बनाउनका निमित्त अब देशभक्तहरू एक ठाउँमा उभिने बेला आयो। दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनका लागि देशभक्तहरूको भूमिका महत्त्वपूर्ण जिम्मेवारी भूमिका निर्वाह गर्ने समय आयो। त्यसकारणले अब देशभक्तहरू चुप लाएर बस्ने परिस्थिति छैन। देश रुवान्डा भइसकेपछि रोएर केही हुँदैन, देश उत्तर कोरिया जस्तो हुने स्थितिमा रोएर केही हुँदैन। अहिले मुलुकका प्रधानमन्त्री सिङ्गो देश कब्जा गर्नको लागि, उपत्यका कब्जा गर्नको लागि जनतालाई उत्तेजित बनाइरहेका छन्, कार्यकर्ताहरूलाई उत्तेजित बनाइरहेका छन्। यसप्रति हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। मैले हिजो सामाजिक सञ्जालमा देखेको थिएँ, राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्रीलाई जिम्मेवारी हुनको लागि आग्रह गरिरहेको छ। त प्रधानमन्त्री बिरामी छन् कि धेरै औषधि खाइरहने भएको कारणले गर्दाखेरि उहाँमा शारीरिक रूपमा अस्थिरता पैदा भएको छ कि मानसिक समस्या भएको छ? आज प्रधानमन्त्रीलाई हामीले सुझाव दिने बेला आएको छ। प्रधानमन्त्री सबै नेपाली जनताको हो, यो कुनै पार्टीका अमुक कार्यकर्ताको मात्रै होइन। नेपालको संविधानले नेपाली जनताको वाक स्वतन्त्रताको सुनिश्चित गरेको छ, नेपाली जनताको सार्वभौम सत्ताको सुनिश्चित गरेको छ। तर प्रधानमन्त्री त्यो अधिकारको वञ्चित गर्नका लागि आफ्नो कार्यकर्ताहरूलाई उत्तेजित बनाइरहेका छन्। यति बेला सम्पूर्ण देशभक्तहरू बहुतै संयमी भएर कसैको आग्रह पूर्वाग्रहमा लागेर होइन, देश र जनताको पक्षमा दृढतापूर्वक उभिने बेला आएको छ। त्यसकारणले यो देशभक्त मोर्चाको आवश्यकता महसुस गरिएको। आजको यस कार्यक्रम प्रतिबद्धता र ऐक्यबद्धताको हामीले कुरा गरेका छौँ। मलाई दुःख लाग्छ, रोस्टममा उभिने बित्तिकै कसैको नजरमा नराम्रो भइन्छ कि भन्ने चिन्ता बोक्नेहरूबाट हामी जहिले पनि सजग हुनुपर्छ। देशभक्त मोर्चा कुनै पनि आन्दोलनमा समायोजन हुने घोषणा गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको होइन। यो भ्रममा हामी पर्न हुँदैन। यो दृष्टिकोण हामीले कुनै छलफलमा उठान गरेका थिएन। हामी दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि मुलुकलाई राजनीतिक अस्थिरता, सामाजिक अस्थिरता, सांस्कृतिक अस्थिरताबाट मूल प्रवाहमा ल्याउनको लागि अब एउटा मध्यमार्गी बाटोबाट नयाँ मध्यमार्गी शक्ति निर्माण गर्ने अभियानमा लाग्नुपर्छ भन्न खोजिएको। स्वाभाविक रूपमा देशको अवस्था बदल्न व्यवस्था बदल्नुपर्छ भन्ने जुन दृष्टिकोण छ, नेपालको संविधानले भ्रष्टाचारीहरूलाई पक्ष पोषण गर्यो, नेपालको संविधानले राजनीतिक अस्थिरतालाई निरन्तरता दिने काम गर्यो। त्यसकारणले नेपालको संविधानले भ्रष्टाचारको अन्त्य गर्ने, राजनीतिक स्थायित्वको वातावरण निर्माण गर्ने, वातावरण निर्माण गर्नका लागि व्यवस्था बदल्नुको विकल्प छैन। त्यो व्यवस्था बदल्नु भनेको यो मात्रै होइन। अहिले जनतामा एउटा भ्रम सिर्जना भएको छ। व्यवस्था बदल्ने भनेको राजा ल्याउने भन्ने एउटा भ्रम सिर्जना भएको छ। हाम्रो छिमेकी मुलुक भारत, संसारको शक्ति राष्ट्र अमेरिका, हाम्रो छिमेकी राष्ट्र चीन, हाम्रै नजिकको राष्ट्र उत्तर कोरिया, यी गणतन्त्रात्मक राज्य हो। यिनमा सबै एउटै व्यवस्था छ? छैन। त्यसकारणले राजा भएका थुप्रै मुलुकहरू छन्। संसारको सबैभन्दा सबल प्रजातन्त्रको जननी भन्ने आफूलाई बेलायत, Saudi Arabia, Malaysia, Japan, Netherland, Australia सबै ठाउँमा राजा छन्। सबै राजा भएका देशमा एउटै व्यवस्था छ? छैन। त्यसकारणले यो संविधानले नेपाली जनता र नेपालको माटो सुहाउँदो व्यवस्थाको सुनिश्चित गर्न सकेन। नेपाली जनताको भावना, नेपाली जनता जनशक्तिको दृष्टिकोण र नेपाली राष्ट्रियता, अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने गरी मुलुकको संविधानलाई आमूल परिवर्तन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ। त्यसका निमित्त व्यवस्था बदल्नुको विकल्प छैन भन्न खोजिएको। त्यसकारणले यही दृष्टिकोणका साथ नेपाल देशभक्त मोर्चाको गठन प्रक्रिया आजका दिन अगाडिसम्म छलफलमा थियो, आजबाट शुभारम्भ भएको छ। हामी आउँदा दिनहरूमा गम्भीरतापूर्वक छलफल गरेर दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि र मुलुकलाई सही राजनीतिक, सामाजिक, आर्थिक दृष्टिकोणबाट मुलुकलाई सबलीकरण गर्नका निमित्त सही व्यवस्थापन सहित अगाडि बढाउने आन्दोलनका कार्यक्रमहरू, जनपरिचालनका कार्यक्रमहरू, जागरणका कार्यक्रमहरू हामी गाउँ गाउँमा, टोल टोलमा यस्तै आम सभा, सञ्चार गोष्ठी सभाहरूबाट सार्वजनिक गर्ने नै छ। मैले यति कुरा राखेँ। आजको कार्यक्रममा आजका अध्यक्ष डाक्टर शास्त्रदत्त पन्तज्यूले हाम्रो प्रतिबद्धता पत्र पढेर सुनाउनु नै हुनेछ। त्यसमा सबै कुरा मुखरित भएकै छ र आउँदा दिनहरूमा त्यसलाई हामीले आफ्नो मार्गदर्शक सिद्धान्त मानेर यो मुलुक र जनतालाई शिरमा राखेर मुलुक नै पहिला हो, देश नै पहिला हो र त्यो पहिला देश मानेर जनता हाम्रा पहिला मालिक हुन् भन्ने दृष्टिकोण राखेर अगाडि बढ्ने सङ्कल्प गर्न सकौँ। सबैमा यही हार्दिकतापूर्वक अपिल गर्दै, आह्वान गर्दै आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
डाक्टर शास्त्रदत्त पन्तज्यू, प्रमुख अतिथि नवराज सुवेदीज्यू, विशेष अतिथि पूर्व मन्त्री विपिन कोइरालाज्यू, अतिथिगणहरू, उपस्थित महानुभावहरू र पत्रकार मित्रहरू, मैले भाषण गर्नुभन्दा यस नेपाल देशभक्त मोर्चाको अवधारणा पत्र लिएर आएको छु। यसलाई पढेर म सुनाउन चाहन्छु। विश्वमै गौरवशाली कहलिएको वैदिक धर्म संस्कारको केन्द्र तपोभूमि मुलुक नेपालको अवस्था आजभोलि अत्यन्त नाजुक र जर्जर अवस्थामा गुज्रिरहेको छ। मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, नैतिक, सामाजिक, आध्यात्मिक लगायत सबै क्षेत्रहरू धरायसी हुँदै गएका छन्। यहाँ कुनै काम निष्पक्ष रूपमा सञ्चालन भएको छैन। जताततै पक्षपात, अन्याय, दलीयकरण छ। विकारयुक्त विदेशी निर्देशित दलीय शासन छ। सङ्घात्मकता गरिब जनताको लुट, शोषण र विखण्डनको आधार भएको छ। नेपाली ऊर्जावान युवाहरू देशभित्र बाँच्नै नसक्ने अवस्थादेखि निराशिएर विदेश पलायन भइरहेका छन्। यी सबै खाले खराबीहरूको कारण विद्यमान राजनीतिक कुसंस्कार र संविधान नै हुन्। यो दलाल भागभण्डा राजनीतिको ठाउँमा नेपाली संस्कार, सभ्यता, परम्परा र मान्यता सुहाउँदो नेपालको माटोसँग मिल्ने, नेपाली जनताले नेपालीको लागि नेपालीद्वारा बनाएको र सबै नेपाली अटाउने दिगो राजनीतिको स्थापना अनिवार्य भएको छ। यसको लागि आवाज उठाउँदै आएका विभिन्न अभियन्ता, पार्टी, समूह, प्रबुद्ध व्यक्तिहरू, बुद्धिजीवीहरू एक्लै नभएर एउटै मोर्चामा एकबद्ध भई संयुक्त रूपमा जानुपर्ने देखिएकोले यो मोर्चा खोलिएको हो। मोर्चाले निम्न मुख्य मागहरू राखी सङ्घर्ष गर्न आवश्यकता देखेको छ। मोर्चाका जम्मा लगभग 24वटा मागहरू छन्। त्यसमध्येमा हामीले त्यसलाई संश्लेषण गरेर यहाँ 7वटा मागहरू प्रस्तुत गरिएको छ। एकमा, सुदृढ राष्ट्रियता, आर्थिक समृद्धि र सामाजिक न्यायको लागि गोलमेच सम्मेलन वा सर्वपक्षीय संविधान परिमार्जन सभा मार्फत नयाँ राष्ट्रिय सहमति कायम गरौँ। दोस्रो, निषेधको राजनीति अन्त गर्दै 2063 1/10 भएको भद्र सहमति र भूधरातलीय आवश्यकता अनुसार पृथ्वी पथको आधारमा लोकतान्त्रिक विकासको लागि नेपाललाई धार्मिक सहिष्णुता सहितको सनातन अधिराज्य घोषणा गरौँ। तिनमा, प्रदेश प्रणाली खारेज गरी सानो संसद, विज्ञहरू सम्मिलित सानो सरकार र स्थानीय निकायहरूलाई दलविहीन र अधिकार सम्पन्न गराउँ। चारमा, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षक राष्ट्रप्रमुख हुने संवैधानिक व्यवस्था गरौँ। पञ्चशीलको सिद्धान्त, असंलग्नता र संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधारमा परराष्ट्र नीति लागू गरी छिमेकी लगायत सबै देशहरूसँग सौहार्दपूर्ण सम्बन्ध राखौँ। छमा, भ्रष्टाचार, जातीय उत्पीडन, जताततै राजनीतिकरण, छाडापन र धोका संस्कारको अन्त्य, पूर्ण प्रजातन्त्र, सुरक्षा, न्याय, सुशासन, समान अधिकार, नैतिक, व्यावहारिक तथा प्राविधिक शिक्षा, रोजगारी र आवश्यकता परे बिना धितो कर्जा समेत उपलब्ध गराई नागरिकलाई स्वदेशमै रहन प्रोत्साहन, विदेशमा रहेका नेपालीहरूले भोग्दै आएका पीडा र समस्याहरूको समाधान, बालबालिका, महिला तथा वृद्धलाई विशेष संरक्षण, अशक्त र असहायहरूलाई गाँस बाँस, शिक्षा तथा स्वास्थ्य निशुल्क गरौँ। सातमा, लघुवित्त, सहकारी र ब्याङ्क पीडितहरूलाई न्याय, ब्याङ्क ब्याज बढीमा 6%, सहकारीको 7% र लघुवित्तको 8% र ब्याङ्क आफैले ब्याज दर घटबढ गर्ने पद्धति, मिटर ब्याजी प्रथा र यातायातमा 20 वर्ष योजनाको खारेजी, गुठीलाई पूर्ण स्वायत्तता प्रदान, कृषि, जलस्रोत, पर्यटन, जडीबुटी, प्रविधि, उद्योग, आइटीलाई मुख्य आधार मानी आत्मनिर्भर अर्थतन्त्र र योजनाबद्ध ग्रामीण तथा सहरी विकास गरौँ। उपरोक्त मागहरू पुरा नभएमा निम्न अनुसार आन्दोलन सञ्चालन गर्ने अवधारणा रहेको छ। हामीहरूको आन्दोलनमा जुलुस, धरना आदि शान्तिपूर्वक र जनताको काममा बाधा नपरी गर्ने भन्ने किसिमको छ। सुरुमा केन्द्र, जिल्ला र पालिकाहरूमा गर्ने आन्दोलनका कार्यक्रमहरू मोर्चाको ब्यानरमा गर्नु, संयुक्त रूपमा गर्ने र निर्णायक आन्दोलन केन्द्र, जिल्ला र पालिकाहरूमा एकैचोटि गर्ने भन्ने किसिमको रहेको छ। तिनमा आन्दोलनमा केवल राष्ट्रिय झन्डा प्रयोग गर्ने, आन्दोलनमा प्रयोग गरिने भाषा शिष्ट र मर्यादित हुनुपर्ने र तोकिएका नारा मात्र व्यक्त हुनुपर्ने। पाँचमा आक्रामकभन्दा जतिसक्दो बढी जनताको सहभागिता जुटाएर सरकार तथा विदेशी निकायहरूको ध्यान आकृष्ट गर्ने हामीहरूको कार्यक्रम छ। स्वदेशी तथा विदेशी पक्षहरूलाई आफ्ना मागहरूको पक्षमा ल्याउन छलफल, गोष्ठी तथा पैरवी र पत्राचारहरू गर्ने। सत्ता पक्षबाट देशको हित हुने कुनै प्रस्ताव आएमा व्यापक छलफल गरी निर्णयमा लिने।
र 8 नम्बर, तोकेका मागहरू पुरा नहुँदासम्म आन्दोलन जारी राख्ने र आवश्यकता अनुसार यसको रूपहरू परिवर्तन गर्दै जाने। यसरी अब हामी यसरी चाहिँ शान्तिपूर्ण, सकेसम्म शान्तिपूर्ण सौहार्दपूर्ण रूपमा आन्दोलनमा जाने र भएन भने त्यसका रूपहरू चाहिँ बिस्तारै परिवर्तन चाहिँ जाने भन्ने कुरा भयो। अब यो आन्दोलन प्राप्त भइसकेपछि, आन्दोलनबाट हामीहरूको चाहिँ उद्देश्य प्राप्त भइसकेपछि कस्तो किसिमको चाहिँ हामीले काम गरौँला त भन्ने किसिमको पनि जिज्ञासा हुनसक्छ जनतामा। सत्तापक्षको समझदारी वा जनताको जनआन्दोलनको बलले जनताका मागहरू पुरा भएमा त्यसपछिका व्यवस्थाले निम्नलिखित कार्यहरू गर्नुपर्ने अवधारणा रहेको छ। सर्वस्वीकार्य आन्तरिम प्रधानमन्त्रीको नियुक्ति, सबैलाई स्वीकार्य हुने गरी राष्ट्रहितप्रति इमान्दार क्षमतावान विज्ञहरू सम्मिलित एक सानो र छरितो मन्त्रीमण्डल गठन, देशका हरेक समस्याहरूको विधिवत प्रक्रियाबाट समाधान, सकेसम्म एक वर्षभित्र आम निर्वाचन र निर्वाचित सरकारबाट विषम 2047 साल वा विषम 2072 को संविधान संशोधन वा परिमार्जन, संविधान संशोधन वा परिमार्जनबाट समस्या समाधान नभएमा वा हुने नदेखिएमा भूधरातले आवश्यकताको आधारमा सबै नागरिक अटाउने र उनीहरू स्वस्फूर्त रूपमा देश विकासमा सहभागी गराउनको लागि नेपालमै प्रयोगमा ल्याइएका विश्वका अन्य उत्कृष्ट संविधानहरूको अध्ययनबाट एक संविधानको निर्माण गरी जनताको अनुमोदनबाट लागू गर्ने। यसअघि भएका कुकृत्यहरूको हामी शान्तिपूर्ण रूपमा समाधान गर्ने। यसरी हामी चाहिँ सकेसम्म चाहिँ कन्फ्रन्टेसन नहोस् भन्ने हाम्रो चाहिँ अवधारणा छ। कन्फ्रन्टेसन आउनुको लागि सरकारले पनि चाहिँ उत्साह के अरे उक्साउने काम गर्नु हुँदैन भन्ने हामीहरूको चाहिँ धारणा छ। र यदि यस्तो किसिमको चाहिँ जनता आन्दोलन हुनुपर्ने बाध्यता आयो, सबै पिल्छेर बस्नुपर्ने भयो भने यो आन्दोलनको जुन क्षति हुनसक्छ त्यो वास्तवमा सरकारले नै जिम्मेवार लिनुपर्छ। किनभने हाम्रो आन्दोलनको कुनै तोडफोड, कुनै चाहिँ नराम्रा घटनाहरू गराउने हामीहरू कुनै मनसा छैन र कसैलाई र चाहिँ यो कुनै सत्तापक्षहरूलाई पनि यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने किसिमको पनि अहिले खासै त्यस्तो किसिमको चाहिँ छैन। कानुनले जे जे गर्छ त्यही अनुसार गर्ने हो। यस्तै प्रकृतिको शान्तिपूर्ण आन्दोलन संयुक्त नागरिक आन्दोलन समितिले थालिसकेको छ। मोर्चाले यसको समर्थन गर्दै साथ दिने प्रतिबद्धता जनाइसकेको छ। उक्त आन्दोलन समितिले यस मोर्चाका संयोजक शास्त्रदत्त पन्तज्यूलाई सल्लाहकार र यसै मोर्चाको समान विचार समन्वय विभागका संयोजक ऋषिबाबु परियारज्यूलाई त्यस आन्दोलन समितिको सामाजिक तथा सीमान्तकृत विभागको संयोजक नियुक्त गर्नुभएकोमा यस आन्दोलन समिति र यसका संयोजक नवराज सुवेदीज्यूमा मोर्चा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछ। अन्तमा श्रीकृष्णले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो वाक्य अनुसार हामी सम्पूर्ण मानिसमा रहेको कृष्ण तत्त्वलाई उजागर गरेर यो सुन्दर देशलाई जोगाई केवल मै लाउँ सुखशैल वा मोज मगरौँ भन्ने सोचमा अल्झिरहेको सम्पूर्ण विश्वलाई नै यो नेपाल एउटा प्रेरणाको स्रोत बन्न सक्ने अवसरलाई नगुमाउन देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा हार्दिक आह्वान गर्दै हाम्रो यो पवित्र धारणा र प्रयासप्रति सकारात्मक भई एक वा अर्को तरिकाले सक्रिय रूपले शान्तिपूर्ण आन्दोलनमा सहभागिता जनाइदिन हुन मोर्चा सबैमा हार्दिक अनुरोध गर्दछ। धन्यवाद।
शास्त्रदत्त पन्तज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रवादी नेता र जनआन्दोलन समितिका कमान्डर श्रद्धेय श्री नवराज सुवेदीज्यू, नेपाली कङ्ग्रेसका नेता तथा पूर्व उपप्रधानमन्त्री श्रद्धेय विपिन कोइरालाज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष मेरा आदरणीय मित्र श्रद्धेय डाक्टर दिल विकास राजभण्डारीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय महामन्त्री श्री केशव श्रेष्ठज्यू, उत्पीडित सङ्गठनका वरिष्ठ उपाध्यक्ष श्री रेशमा दासज्यू, त्यस्तै गरी मुस्लिम सङ्घका अध्यक्ष इद्रिस मुसलमान मियाज्यू, परियार सेवा समाज जिल्ला समितिका अध्यक्ष श्री वनमाली परियारज्यू लगायत मैले यहाँ विशिष्ट महानुभावहरूलाई देखिरहेको छु। समयको के तालमेल मिलाउन सकिएन, यहाँहरूले बुझिराख्नु भएको छ र यहाँहरू सबै हामीले विशिष्ट आसनमा सम्मान गर्न पर्ने लायक व्यक्तित्वहरू यो हाम्रो कार्यक्रममा पाल्नुभएको छ। हामी आभारी छौँ। हाम्रो कार्यक्रम सफल पार्नका निमित्त यहाँहरूले आफ्नो बहुमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ। त्यसको लागि म यहाँहरू सबैलाई यो देशभक्त मोर्चाका तर्फबाट, समान विचार समन्वय अभियानका तर्फबाट र त्यस्तै गरी मेरो हातमा लिस्ट आएको छैन र हामीले यो आजको कार्यक्रमको स्वरूपबारे छुट्टै अवधारणा पत्र त होला, यद्यपि मैले छोटकरीमा यहाँहरूलाई हामीले गर्न खोजेको कुरो के हो, हामी कति संस्था एक ठाउँमा जुट्ने प्रयत्न गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ भन्ने सन्दर्भमा निवेदन गर्नु सान्दर्भिक होला जस्तो मलाई लाग्यो। त्यसो भएको हुनाले हामी यहाँ विभिन्न संस्थाहरू, अभियानहरू र विभिन्न सङ्घ संस्थालाई हामीले एक्लै एक्लै हिँड्ने होइन। हामी कम्तीमा पनि एउटा लट्ठी सहजै भाँच्न सकिन्छ, तर 10वटा लट्ठीलाई एक ठाउँमा राख्न सकियो भने त्यो भाँच्न गाह्रो पर्छ। यस अर्थमा हामीले 10वटा लट्ठी एक ठाउँमा जम्मा गर्ने प्रयत्न गरेका हौँ र विभिन्न सङ्घ संस्थाहरूलाई एक ठाउँमा हामी समन्वय गरेर मोर्चा बनाएका छौँ। त्यो मोर्चाको श्रद्धेय अध्यक्ष हाम्रा विद्वान व्यक्तित्व शास्त्रदत्त पन्तज्यू, जो डाक्टर शास्त्रदत्त पन्तज्यू मैले परिचय गराइरहनु पर्ने व्यक्तित्व हुनुहुन्न। उहाँको छत्र छायामा, उहाँको नीति निर्देशनमा हामी गोलबन्द हुँदैछौँ, हुने प्रयत्न छौँ र हाम्रा आजको कार्यक्रममा मेरा आदरणीय साथीहरूको प्रतिनिधिमूलक उपस्थिति यहाँ हुन गएको छ। बर्सातको बेला र मान्छेहरू काममा लाग्ने एउटा अवस्था पनि भएको हुनाले हुनसक्छ साथीहरूले जति प्रयत्न गर्नुभएको थियो त्यति उपस्थिति नभएको कुरा त यहाँ छर्लङ्ग देखिएको छ। यद्यपि जे जति महानुभावहरू यहाँ पाल्नुभयो, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ पाल्नुभयो, विशिष्ट महानुभावहरू यहाँ पाल्नुभयो र डाक्टर, वकिल, वरिष्ठ अधिवक्ता र प्राज्ञिक प्रोफेसरहरू, यो उपस्थिति नै हाम्रो लागि काफी छ। मान्छे धेरै छ, तर त्यहाँ गुणात्मक भएन भने सङ्ख्यात्मकले मात्रै पनि खासै त्यसले महत्त्व राख्दैन। यस अर्थमा म यहाँहरूलाई यी कुराहरू निवेदन गर्दै म त तपाईँहरूको बिचमा धेरै कुरा राख्न सक्छु होला, धेरै गन्थनहरू राख्न सक्छु होला, तर म त्यो सान्दर्भिक ठान्दिनँ। मैले एक दुईवटा कुरा मात्रै निवेदन गर्न चाहन्छु।
निवेदन गर्न चाहन्छु कि हामीले वास्तवमा एउटा के देखिरहेका छौँ भने मुलुकमा राजा भएको हुनाले विकास भएन, हिन्दू धर्मले जातीय विभेद गर्यो, राजाले विकास गरेनन्, जनताको जनअधिकारतर्फ ध्यान दिएनन् भनेर धेरै वर्ष आन्दोलन भयो, तपाईँ हामी सबैले देखेका छौँ। र साँच्चै नै होला त नि भन्ने आम जनतालाई त्यो भ्रम पनि परेको हुनसक्छ। र अहिले राजा हटेर ल ठिकै छ, यदि मैले गर्दा देशको विकास नभएको हो भने, मैले गर्दा समाजमा विकृति र विसङ्गति भएको हो भने, जातीय विभेद र लैङ्गिक विभेद र क्षेत्रीय विभेदहरू मेरै कारणले भएको हो यदि भने, ल ठिक छ, यो मुलुकको विकास होस्, म जनताको नासो सुम्पिएर म तपाईहरूलाई चाहिने सुम्पे, तर जनताको हित गर भनेर चाहिने राजाले दरबारबाट चाहिने निस्किबक्स्यो। आज यतिका वर्ष भयो र यो मुलुकको जुन समस्या हो, जातीय विभेद अन्त भएको त देखिएन, विकास भएको त देखिएन, र यो मुलुक त झनै तलमाथि हुँदै गयो। त यो अवस्थामा वास्तवमा मुलुक झन् दिनानुदिन मुलुक बिग्रँदो र खस्कँदो अवस्थामा भएको हुनाले अब चाहिने नेपाली जनता अब सबै एक भएर मुलुकको परिवर्तनको निमित्त राष्ट्र संस्था पुनर्स्थापना गरेर मुलुकमा शान्ति, दिगो शान्ति र मुलुकको विकासतर्फ सबै एक भएर जाने जुन खालको जनताको चाहना छ त्यो चाहना पुरा होस् भन्ने शुभेच्छा प्रकट गर्दै प्रमुख अतिथिज्यू अहिले चाहिने अर्को मिटिङमा पनि जानुपर्ने भएको हुनाले मेरो भनाइलाई यहीँ अन्त गर्दै थप प्रमुख अतिथिज्यूको समय यहाँ हामीलाई दिनुभयो, हामीलाई चाहिने उहाँले हौसला बढाइदिनु भयो। उहाँकै नेतृत्वमा अब हामी यो चाहिने देशभक्त मोर्चा समाहित हुने ब्यानरमै लेखिएको हुनाले म यहाँहरूलाई यिनै कुरा जानकारी निवेदन गर्दै पुनः यहाँहरू सबैलाई मुरी मुरी स्वागत अभिवादन गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद। जय राष्ट्रवाद।